आहा, अब चाहिँ तपाई हामीले सोचेको जस्तो डिजिटल नेपालको साँच्चै सुरुवात भएको छ है। अबदेखि तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र घरमै बसेर आफ्नै मोबाइल फोनबाट मजाले डाउनलोड गर्न सक्नुहुन्छ। सोच्नुहोस् त, नागरिकता हरायो भने त्यसलाई पुनः बनाउन कति झन्झटिलो छ, तर अब तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र जतिपटक हराए पनि अनलाइनबाटै डाउनलोड गर्न सक्नुहुन्छ। सजिलो त एकदमै भएको छ, तर सजिलो सँगसँगै राष्ट्रिय परिचय पत्र डाउनलोड गर्ने बेलामा सरकारले एउटा गम्भीर कमजोरी पनि छाडेको छ, जसलाई तुरुन्तै नसच्याउने हो भने धेरैको डकुमेन्ट स्क्यामरहरूको हातमा परेर साइबर फ्रड हुन सक्ने खतरा एकदमै धेरै छ। त्यसैले आउनुहोस्, आजको यस भिडियोमा हामी घरमै बसेर राष्ट्रिय परिचय पत्र सजिलै कसरी डाउनलोड गर्ने र यसमा सरकारले छाडेको गम्भीर कमजोरी के हो अनि त्यसलाई कसरी समाधान गर्न सकिन्छ त भन्ने बारे डिटेलमा चर्चा गर्दैछौँ। राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नको लागि तपाईले आफ्नो फोनमा भएको गुगललाई खोल्नुहोस्, त्यसपछि यहाँ सर्च गर्नुहोस् एनआईडी नेपाल। यति सर्च गर्ने बित्तिकै तपाईको अगाडि डाउनलोड your ENID भन्ने अप्सन आउँछ, यसमा तपाईले यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँभित्र एउटा फर्म खुल्छ जसमा सबैभन्दा माथि तपाईको पुरा नाम नेपालीमा लेख्नुहोस्, त्यसपछि त्यसको तल तपाईको पुरा नाम अङ्ग्रेजीमा लेख्नुहोस् र त्यसको तल विक्रम सम्वतमा तपाईको जन्ममिति लेख्नुहोस्। जस्तै मैले यहाँ मेरो लेखेँ 2053 साल डट महिना डट गते। यसरी आफ्नो जन्ममिति लेखिसकेपछि त्यसको ठिक तल तपाईको नागरिकता जारी भएको मिति लेख्नुहोला, जुन कुरा नागरिकताको पछाडि यहाँनिर हुन्छ। त्यसपछि यो अन्तिम क्याप्चा भन्ने बक्स आउँछ र यहाँ चाहिँ यो मुनि जे छ त्यही कुरा यहाँ टाइप गर्नुहोला। यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ तल भएको बक्सामा अङ्ग्रेजी अक्षर क्यापिटलमा छ भने माथि क्यापिटलमा लेख्ने, स्मलमा छ भने स्मलमा लेख्ने वा नम्बर छ भने नम्बर लेख्ने। यहाँ तल जे छ सेम कुरा त्यही माथि यो बक्समा टाइप गर्नुहोला। अब अहिले धेरैजनाको फोनमा यो क्याप्चाको बक्स चाहिँ मरिगए नखुल्ने, खालि यसरी घुमेर मात्रै बस्ने समस्या आइरहेको हुनसक्छ। यदि तपाईँको फोनमा पनि त्यस्तै समस्या आएको छ भने गुगलको साटो अरू कुनै ब्राउजर यानि कि क्रोम, सफारी जस्ता अन्य ब्राउजरहरूबाट यही सेम प्रोसेस गर्नुहोला। यानि कि गुगल र क्रोम त एउटै हो, तर गुगल खोल्नु सट्टा क्रोम खोल्नु होला, नभए अरू कुनै ब्राउजर तपाईँको जुन लोकल ब्राउजर छ अरू कुनै ब्राउजरबाट तपाईँले प्रोसेस गर्नुहोला वा केही समयपछि प्रोसेस गर्नुहोस्, रिफ्रेस गर्नुहोस्, नेट अन गर्नुहोस्, अफ गर्नुहोस्। नभए यति केही गर्दा पनि भएन, क्याप्चाको बक्स खुलेन भने रातको 10 बजेपछि कोसिस गर्नुहोला। त्यसपछि यो समस्या कमै मात्र आउँछ, किनकि त्यतिखेर ट्राफिकको लोड त्यति हुँदैन। अब क्याप्चा फिल गरिसकेपछि यहाँ तल सर्चमा क्लिक गर्नुहोस् र यति भएपछि यदि तपाईँले बायोमेट्रिक गरेर राष्ट्रिय परिचय पत्र बनाएर आउनु भएको छ भने तपाईँको आफ्नो राष्ट्रिय परिचय पत्र यसरी देखिन्छ र त्यसपछि यहाँ तल रहेको डाउनलोड कार्ड भन्नेमा तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि यहाँ आउने डाउनलोडको बटनमा क्लिक गर्नुहोस् र यति भएपछि तपाईँको परिचय पत्र डाउनलोडिङ हुने प्रोसेस सुरु हुन्छ र यो बेला यहाँ आउने एउटा नोटिस छ, त्यो चाहिँ तपाईँले एकदमै ध्यानसँग पढ्नुपर्ने हुन्छ। यो नोटिसमा भनिएको छ कि तपाईँको फाइल पिडिएफमा डाउनलोड हुन्छ र त्यो पिडिएफ खोल्नको लागि 8 अङ्कको पासवर्ड चाहिन्छ। अब त्यो पासवर्ड के हो भन्ने धेरैलाई कन्फ्युज हुन्छ। त्यो पासवर्ड चाहिँ अरू केही नभएर तपाईँको नामको सुरुको 4 अक्षर क्यापिटल लेटरमा अनि तपाईँ जन्मेको साल 4 अक्षर। जस्तो मेरो नाम रोशन श्रेष्ठ हो भने मेरो पासवर्ड भयो अगाडिको 4 अक्षर, अर्थात् क्यापिटलमा ROSH, यो 4वटा अक्षर भयो अनि त्यसको ठिकै पछाडि म कुन सालमा जन्मेको त्यो साल, जस्तै 2050 भने 2050 या अरू हो भने, जस्तो मानौ मेरो 2050 हो भने ROSH क्यापिटलमा अनि 2050 2050 यो 8वटा लेखेपछि मेरो यो पिडिएफ मजाले खुल्छ र तपाईँले पनि आफू जन्मेको साल पछाडि लेख्नुहोला, नामको अगाडिको 4वटा अक्षर अगाडि लेख्नुहोला, त्यो पासवर्ड त्यही हो। अब डाउनलोड भइसकेपछि यो पिडिएफ तपाईँको मोबाइलको फाइलमा गएर बसेको हुन्छ वा यहीँबाट पनि यसरी सिधै तपाईँले ओपनमा क्लिक गर्नुभयो भने यो खुल्छ र यहाँ पासवर्ड माग्छ। पासवर्ड अघि मैले सिकाएको जस्तै गरिकन तपाईँको अगाडिको अक्षरको 4वटा क्यापिटल लेटर र तपाईँ जन्मेको साल टाइप गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र आफ्नै मोबाइलमा मजाले यसरी हेर्न सक्नुहुन्छ। खैर, यो त थियो तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र कसरी डाउनलोड गर्ने त भन्ने गाइडेन्स। अब कुरा गरौँ सरकारले यो पुरा प्रोसेसमा छाडेको एउटा कमजोरीको विषयमा। जस्तो हामीलाई अघि पुरा राष्ट्रिय परिचय पत्र हेर्न वा डाउनलोड गर्नको लागि 3वटा कुराहरू चाहिएको थियो। त्यसमा पहिलो हो नाम, जन्ममिति र नागरिकताको जारी मिति। यति हुने बित्तिकै बिना कुनै भेरिफिकेसन सजिलै राष्ट्रिय परिचय पत्र हेर्न र डाउनलोड गर्न मिलेको थियो, जुन कुरा अघि मैले तपाईँलाई लाइभ गरेर देखाइसकेँ। अब हेर्दाखेरि यो एकदमै सजिलो छ, सजिलो लाग्न पनि सक्छ, क्या मजा भन्न सक्छ, तर डाउनलोड गर्न जति सजिलो छ त्योभन्दा लाखौँ गुणा बढी चाहिँ तपाईँ र मेरो डकुमेन्टको स्क्यामरहरूले मिसयुज गर्न सक्ने खतरा छ। अब हेरौँ कसरी र किन त। जस्तो उदाहरणको लागि आजको दिनमा मेरो नाउँ लाखौँ नेपालीहरूलाई थाहा छ, पहिलो स्टेप डन, किनभने मेरो नाम थाहा छ, नाम त्यहाँ गएर टाइप गर्ने भयो। अब दोस्रोमा जो कसैले पनि गुगलमा गएर रोशन श्रेष्ठको जन्ममिति कति हो भनेर खोज्यो भने यसरी मेरो जन्ममिति गुगलले मजाले देखाइदिन्छ। मेरो मात्रै होइन, प्रायः धेरैको जो जो पब्लिक फिगर छ सबैको जन्ममिति गुगलले यसरी देखाइदिन्छ। जस्तै उदाहरणको लागि बालेन, रवि, ओली, मोदी, डोनाल्ड ट्रम्प सबैको जन्ममिति गुगलमा सजिलै भेटिन्छ। भनेपछि अब मेरो नाम र जन्ममिति थाहा पाइसकेपछि बाँकी रह्यो नागरिकताको जारी मिति। यदि कहीँ कतैबाट झुकिएर पनि मेरो नागरिकताको जारी मिति कसैले थाहा पाइदियो भने त्यसपछि उसले सरकारको त्यो वेबसाइटमा गएर सजिलै मेरो राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सक्ने भयो बिना कुनै भेरिफिकेसन। अब तपाईँ कतिलाई लाग्यो होला तपाईँको पो जन्ममिति गुगलमा छ, मेरो थोडी न छ। तर याद गर्नुहोस्, तपाईँले आफ्नो नागरिकता कति ठाउँमा दिनुभएको हुन्छ, जस्तै कतै फोटोकपी गर्ने ठाउँमा दिनुभएको हुन्छ, सिम निकाल्नको लागि सहकारी वा बैङ्कमा, विदेश जाँदै गर्दाखेरि म्यानपावर वा एजेन्टलाई, अझ कतिले त आफ्नो नागरिकता फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालमा विभिन्न कारणवश पोस्ट पनि गरिरहेको हुन्छ। अब यो कुनै न कुनै ठाउँमध्ये एक ठाउँबाट मात्रै तपाईँको नाम, जन्म मिति र नागरिकताको जारी मिति लिक भयो भने जसले पनि तपाईँको राष्ट्रिय परिचय पत्र सजिलै डाउनलोड गर्न सक्छ। अब कुरा गरौँ स्क्यामरहरूले तपाईँको राष्ट्रिय परिचय पत्र कहाँ कहाँ र कसरी कसरी दुरुपयोग गर्न सक्छ त भन्ने कुरा। तपाईँको कुनै पनि सरकारी डकुमेन्ट अरूसँग हुनु भनेको तपाईँको कानुनी गर्दन उसको हातमा हुनु बराबर हो, किनकि अहिले जमाना डिजिटलको छ। तपाईँको यस्तो आइडीको प्रयोग गरिकन स्क्यामरहरूले तपाईँको नामको नक्कली फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता आइडीहरू खोलेर त्यसलाई भेरिफाई यानि कि ब्लुटिक किनेर त्यो आइडीबाट अरूलाई ठगी गर्न सक्छन्। यस्तै अनलाइन सेवामा केवाइसी भेरिफिकेसन गर्न, तपाईँको नामको डिजिटल वालेट वा अन्य खाता खोल्ने प्रयास गर्न, फिसिङ तथा ठगीका गतिविधि सञ्चालन गर्न वा तपाईँको व्यक्तिगत विवरणहरू सङ्कलन गरेर थप साइबर आक्रमणको आधार तयार गर्न सक्छन्। एक लाइनमा भन्नुपर्दाखेरि तपाईँको कुनै पनि सरकारी कागजात अरू कसैको हातमा पुग्यो भने तपाईँले गर्दै नगरेको अपराधको दोषी तपाईँलाई बनाइदिन सक्छ। त्यसैले सरकारले यो कमी कमजोरीलाई तुरुन्तै सच्याउन एकदमै जरुरी छ। अब हेरौँ यसलाई सेक्योर गर्नको लागि सरकारले के के गर्नुपर्छ त भन्ने कुरा, जसमा पहिलो भनेको राष्ट्रिय परिचय पत्र हेर्न र डाउनलोड गर्नु अगाडि चाहिँ एउटा भेरिफिकेसनको लेयर अर्थात् ओटिपीको व्यवस्था राख्नुपर्ने जरुरी देखिन्छ, जसमा सम्बन्धित प्रयोगकर्ताको मोबाइल नम्बर, सोही नम्बर भएको वाट्सएप या परिचय पत्र बनाउँदै गर्दा प्रयोगकर्ताले उपलब्ध गराएको इमेलमा कोड जाने र त्यो कोड राखिसकेपछि मात्रै राष्ट्रिय परिचय पत्र हेर्न र डाउनलोड गर्न मिल्ने सिस्टम बनाउनै पर्छ। धेरै नेपाली नागरिकहरू वैदेशिक रोजगारीको लागि विदेशमा भएको कारणले गर्दाखेरि नेपालको मोबाइल नम्बर मात्रै राख्दा उनीहरूको साथमा मोबाइल नम्बर हुँदैन र त्यो ओटिपी आउन सक्दैन। त्यसैले इमेलमा पनि कोड जाने सिस्टम बनाइदियो भने विदेशमा रहेका नागरिकहरूले पनि आफ्नो यो सुविधा प्रयोग गर्न पाउँछन्। यस्तै दोस्रोमा भनेको यदि यो ओटिपीवाला सिस्टम बनाउन हालको लागि गाह्रो हुने हो भने राष्ट्रिय परिचय पत्र एनआइडीको वेबसाइटमा होइन, नागरिक एपबाट मात्रै डाउनलोड गर्न मिल्ने बनाउनुपर्छ। किनकि नागरिक एपभित्र प्रवेश गर्नु अगाडि अनिवार्य भेरिफाई गर्नै पर्ने सिस्टम भएकोले गर्दा अरूको डाटा सजिलै र बिना ओटिपी कसैले पनि हेर्न सक्दैन। त्यसैले राष्ट्रिय परिचय पत्रलाई पनि वेबसाइटबाट नभएर नागरिक एपबाट मात्रै डाउनलोड गर्न सक्ने व्यवस्था गरियो भने बिना ओटिपी पनि यो एकदमै सेक्योर हुनेछ। अन्त्यमा सरकार र सम्बन्धित डेभलपरलाई यो लुपहोल बेलैमा टाल्न हामी सुझाव दिन चाहन्छौँ, किनकि नागरिकको डाटा जस्तो महत्त्वपूर्ण कुरामा खेलाँची गर्दा यसले भोलिको दिनमा निकै ठुलो क्षति निम्त्याउन सक्छ। डिजिटल दुनियाँ जति सजिलो देखिन्छ, जति सेवा सुविधा सजिलै पाएको जस्तो हामीलाई लाग्छ, त्योभन्दा बढी यहाँ डाटा चोरी र मिसयुजको रिस्क हुन्छ। त्यसैले जब जब हामीले डिजिटल नेपाल बन्दै जान्छ त्यति त्यति स्क्यामरहरूको चाहिँ नेपाल हब बन्दै जान्छ, हाम्रो डाटा चोरी गर्ने सेन्टर बन्दै जान्छ, हाम्रो डकुमेन्टहरू मिसयुज गर्ने सेन्टर बन्दै जान्छ। त्यस कारणले गर्दाखेरि सरकारले डिजिटल नेपाल सँगसँगै डिजिटल प्लस सेक्योर नेपाल दुवै कुरालाई अगाडि बढाउन जरुरी छ। नत्र डिजिटल मात्रै बनाउँदै गर्दाखेरि भोलि कहीँ नभएको आपद नेपालमा आइपर्नेछ। त्यसकारणले सरकार र सम्बन्धित निकायले यो कुरा बेलैमा सुनोस्, बुझोस् र ध्यान दियोस् र यसलाई सुधार गरोस् भन्न चाहन्छु। र खैर, तपाईँले राष्ट्रिय परिचय पत्र डाउनलोड गर्ने यो पुरा विधि र प्रक्रिया बुझ्नुभयो कि भएन, आफ्नो विचार कमेन्ट गर्नुहोला।